तक्लिङ-१ ग्राम पञ्चायत अधीन रहेको मिडल तक्लिङ निवासी शमशेर छेत्री अनि सीता छेत्रीको ज्येष्ठ सुपुत्री आकृति छेत्रीले नीट परिक्षा उत्तीर्ण गरेर ग्रामवासीलाई गौरवान्वित बनाएका छन्। यसैले ग्रामवासी अनि पञ्चायत समितिको पक्षबाट सम्मान पत्रद्वारा सम्मान जनाएको छ। मिकल प्रधानले सञ्चालन गरेको उक्त सम्मान कार्यक्रममा आकृति छेत्रीका मातापिता दुवैलाई शिरशोभा अनि साल ओढाएर सम्मान पनि जनाएको छ। यस सम्मानबारे सम्मानित आकृति छेत्री अनि मातापिताले आफ्नो मत यसरी व्यक्त गरेका छन्।
म आकृति छेत्री, बालशमशेर छेत्री र सीता छेत्रीको सबसे जेठी छोरी, अनि म यता तक्लिङ निवासी हो। अन्त आज सबैजना आएर मलाई यस्तो सेलिब्रेट गरिदिनु भएकोमा, यस्तो रिस्पेक्ट दिनुभएकोमा सबैजनालाई धेरै thank you भन्न चाहन्छु। अनि स्पेसली त मेरो पेरेन्ट्स र बडाबडीलाई, जसले मलाई जे कुरामा पनि सपोर्ट गर्नुभएको थियो। यो इक्जाम पास गर्नु एक्लै भए त सक्थिनँ होला, तर मेरो पेरेन्ट्सको सपोर्टले नै म यहाँसम्म पुगेको छु। अनि सबै मलाई मात्रै होइन, मलाई चाहिँ अब एक्लै पढेर होइन, तर सबै अरूलाई पनि कि यो इक्जाम चाहिँ साह्रो छैन भन्न चाहन्छु। अनि सबैलाई नै इन्करेज गर्छु कि यस्तो इक्जामहरू बसेर पास गरेर ठुलो मान्छे हुनु अनि गाउँको सेवा गर्नु। अनि मलाई चाहिँ ठुलो भएर राम्रो मान्छे हुनु छ, अनि यहाँ आएर पनि, गाउँमा आएर पनि धेरै मान्छेको सेवा गर्ने इच्छा छ। अनि त्यही भन्न चाहन्छु कि सबैलाई धेरै धेरै धन्यवाद, मलाई यस्तो रिस्पेक्ट दिनुभयो भनेर।
तपाईँको छोरीले नीट परिक्षा पास गर्यो है, र यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी पहिला सुरु त एकदमै खुसी छौँ हामी सब परिवारै, परिवार मात्रै नभएर गाउँ इलाका छरछिमेकी सबै खुसी छौँ।
जुन प्रकारले यो नीट परिक्षा पास गर्नुभयो है, र नीट परिक्षा पास गर्दाखेरि चाहिँ कुन चाहिँ विषयलाई लिएर चाहिँ फोकस गर्नुभयो?
मतलब नीट सकेर कुन चाहिँमा? नीट त पहिला त 5 इयर्स त जेनरल गर्नुपर्छ हामीले, त्यहाँदेखि त्यो पछि चाहिँ नीट पिजी दिनुपर्छ। अन्त मलाई चाहिँ नीट पिजीमा राम्रो गरेर कार्डियोलोजिस्ट हुनु इच्छा छ, तर त्यसको लागि मेहनत पनि गर्नुपर्छ, अन्त त्यो चाहिँ गर्नेछु।
अब चाहिँ नीट परिक्षा पछि चाहिँ अब के मनमा के सोचेको छ?
मनमा त मैले फिलहालै काउन्सिलिङ सकेर मैले रायगञ्ज मेडिकल कलेज पाएको छु। अन्त त्यहाँ 5 इयर्स गरेर त्यहाँदेखि त्यही पिजीको लागि प्रिपेयर। कि सबैले सोध्छ कि पुरा साह्रो छ, तर मान्छेले दिमागमा यो कुरा पुरा साह्रो छ भन्ने बित्तिकै अटोमेटिकली नै साह्रो लाग्छ। अन्त यसरी चाहिँ इजी नै छ भनेर लिनुपर्छ। अनि केही पनि मुमकिन छैन, सबैजनाले नै पास गरिरहेको छ, सबैजनै पुगिरहेको छ। अन्त सबैजनाले पढ्नुपर्छ, अनि मेन त कन्सिस्टेन्सी हो पढ्नु लिएर, अनि सबैले साह्रो छ भनेर चाहिँ जान्नु हुँदैन।
प्रतिक्रिया त हामी एकदमै खुसी छौँ। अनि यो एउटा गाउँको मात्रै नभएर एउटा जिपीमा पहिलो नमुना अब आकृति छेत्रीले ल्याइदिएको छ है। र मेरो सन्तानमा मेरो छोरी, भाइको छोरी भनेर अब मैले यो भन्न चाहेको होइन। र छोरीको चाहना पनि त्यही छ कि मदेखि पछाडि अरू पनि यस जिपी र यस गाउँमा यसरी नै नीट परिक्षा, मतलब उच्च उच्च परीक्षाहरू पास गरेर चाहिँ सम्पन्न हुन्, विद्वान हुन् भन्ने छोरीको पनि चाहना छ। र हामी मात्रै नभएर छोरीको उता आफ्नो के अरे मावलीपट्टि पनि सबैजना हर्षित छन् र हामीहरू पनि हर्षित छौँ। र हामी आशा राख्छौँ छोरीले एक दिन सम्पन्न बनेर फेरि दोस्रो उदाहरण चाहिँ यस गाउँमा प्रस्तुत गर्छ होला भनेर हामी पूर्ण आशावादी आशामा छौँ।
बासु इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।